धेरै टाढोबाट प्लेनमा उडेर आफ्नै निजी खर्च गरेर अनि धेरै धेरै ठुल्ठुला बिजनेसम्यान होइन, धेरै धेरै धनी बङ्गला भएको व्यापारी भएको मान्छेहरू नभएर तपाईँ हामी जस्तै एकदम सर्वसाधारण मानिसहरू होइन, अनि एउटा सानो मण्डलीका परिवारहरू आएर अनि तपाईँ हामीलाई अनि ठोसेर भन्छ नि होइन, ठोसेर मात्रै होइन, शिक्षा मात्रै घुसाएर घुसाएर होइन, र आफ्नो पकेट खर्च गरेर होइन दिएर कहाँसम्म दिनुभयो भन्दाखेरि यहाँ एकदम घाँटीसम्मै लिएर जानुभयो, अन्टिल the neck, एकदम माथिसम्म नै। अनि शिक्षा थोपारेर मात्रै होइन, तर हातले पनि दिएर होइन, मनले पनि दिएर, मायाले, प्रेमले, सम्पूर्ण कुराले एकदम हाम्रो नेपाली भनाइमा छ, न मर्दाको मलामी न पर्दाको जन्ती भने जस्तो, न साइनो पर्ने न को हो को होइन, कहाँको कहाँको मान्छे होइन, तर हामीलाई एउटा गोजीको उपहार, मनको उपहार दिएर हामीलाई जानुभयो। किन त भन्दाखेरि आज उहाँ परमेश्वरमा भएर, परमेश्वरमा नयाँ जीवन पाएर, नयाँ परिवर्तनको जीवन पाएर अनि हामी एउटै परिवारका छौँ हौँ भन्ने त्यो आधारमा, त्यो विश्वासमा, त्यो पाइलामा हिँडे, विश्वासको पाइलामा हिँडेको कारणले है, त्यति त हाम्रो आफ्नो मान्छेलाई पनि दिएका छैनौँ होला होइन। अनि खोक्ने मात्रै भन्छ नि, त्यो खोक्ने मात्रै होइन, तर साँच्चीकै व्यवहारिकताले, जस्तो पास्टर स्टिभनले सुरुमा प्रवचन दिनुभयो होइन, अनि पास्टर स्टिभनको वचन अनुसार उहाँको चेलाहरूले त्यो काम गर्नुभयो है। हाम्रो घर घरमा आउँदा पनि हामी कहीँ घुम्न गयौँ अनि उहाँहरूलाई घुमायौँ त्यहाँ पनि, अनि फेरि शनिबार अनि भक्कुमार खाना खुवाउनु है, टन्न पेट टन्न, अनि दिल खोलेर अनि सोध्यौँ पनि, यो कुनै कोषबाट खुवाएको हो कि चर्चले पठाएको पैसाले हो कि होइन, तर उहाँले आफैले कमाएको पैसाले होइन, अनि आफ्नो आफ्नो खर्चले अनि यत्रोजनाले, आज त धेरै कम छौँ, अस्ति त भरिभराउ थियो यहाँ होइन, परसम्म बसेका थियौँ, अनि सन्डे स्कुलमा पनि त्यत्तिकै थियो, धेरै मान्छे आएका थिए, अनि क्रिसमसमा पनि भरिभराउ हुन्छ, अर्को हप्ता त शून्य हुन्छ, अनि आज पनि अस्ति भरिभराउ थियो, आज अलिकति कम छ, शून्य त होइन तर छौँ आज अलिकति। आजको
जुन भर्खर सुरु भयो
ए
त्यो फेरि जोडिनुहुन्छ।
ए हुन्छ, सुरुमै एकैचोटि आएछ। आज काठमाडौँ क्रिस्चियन डिसाइपल चर्चले स्वागत गर्दछ तपाईँ सबैलाई। आज जेठ 26 गते, 8 तारिक, 6 महिना, जुनको 6 महिना। आजको सन्देश याकुबको जीवनबाट, नाममा परिवर्तनमा के छ अथवा नाममा के छ भन्छौँ नि हामीले। एउटा इङ्ग्लिस इतिहास के भन्छ इतिहास अरे साहित्यमा त्यो हेर्न पढ्न पाइन्छ होइन, नाम में क्या रखा है भन्छ, हिन्दीमा पनि भन्छ होइन। अनि याकुबबाट पनि सिक्नु कुरा केही छ र, केही छ र है, परमेश्वरले कस्तो मानिसलाई रुचाउनुहुन्छ? यो तल्लोबाट पनि भन्दा पनि यो 2 नम्बर अथवा 1 र 2बाट हामी के हेर्नेछौँ, केही चरित्रको कुराहरू। अस्ति अब्राहमको दुईटा भागमा मैले दिएको थिएँ र त्यसपछि यहाँ लगातार उहाँले हामीलाई सेयरिङबाट, प्रवचनबाट, अनि उता दिदीबहिनीबाट, जवान सङ्गतिबाट है, अनि हाम्रो घुमघाम, हाम्रो भेटघाटबाट थुप्रै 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 हामीले पायौँ। त्यो चाहिँ अनि अन्तिममा फेरि पास्टरले भन्नुभयो, पास्टर स्टिभनले, लिनु थाप्नुभन्दा दिनु असल हो होइन। अनि प्रेरितको 20को होइन 35मा त्यो, अनि त्यो पनि मैले भन्नु खोजिरहेको थिएँ, उहाँले पनि ठ्याक्कै त्यो अन्तिममा त्यसमा क्लोजिङ गर्नुभयो होइन। अनि त्यसो भने अब परिवर्तनको कुरा, बिना परिवर्तनको मान्छेले दिने कुरा पनि गर्दैन, सक्दैन।
मात्रै लिने कुरा थुप्रै व्यवहारिक उदाहरणबाट सिकाउनु हुन्थ्यो। र आज हामी अब हाम्रो फेरि आफ्नो दैनिकीमा हामी फर्किनेछौँ। हाम्रो यहाँको प्रवचनहरू केमा गरिरहेका छौँ भन्ने कुरा विभिन्न शीर्षकहरूबाट छ। अनि आज चाहिँ याकुबबाट, अनि अर्को यहाँ सिधै हेर्दाखेरि चाहिँ नाममा, जातमा, अनि आफ्नो देशवासीमा, देशमा, आफ्नो समूहमा घमण्ड गर्ने चलन तपाईँ हामीमा पनि छ, छैन भन्दिनँ। अनि संसारमा त यो व्याप्त छ, संसारको मानिसमा त यो हुनैपर्छ भन्छ, होइन? यदि हामी क्रिस्चियन भयौँ भने अनि आफ्नो धर्म बेची खायो, आफ्नो देश बेची खायो, हामी त यहीँको होइनौँ, यिनीहरूलाई त इजरायल नै पठाउनु पर्छ भनेर, किनकि त्यसरी धेरैले भन्छ। त्यसै कारणले इस्राएल भन्ने नाम आज यो व्यक्तिले पाएको, याकुबबाट इस्राएलमा परिवर्तन भएको र इस्राएल भन्ने कुरा चाहिँ त्यहाँबाट स्थापित भएको कुरा आज हाम्रो बाइबलमा हामी पाउँदछौँ है। त्यसै कारण याकुबबाट परिवर्तन भएको मान्छे कि परिवर्तन हुन सजिलो छ, सहज छ, फु मन्त्र भनेर हुन्छ हुँदैन, होइन? परिवर्तन भन्ने कुरा पनि टाइम लाग्छ। त्यो परिवर्तनको कुराहरू अन्तिममा अन्तिम अस्तिको शनिबार चाहिँ सिस्टर होङिङले चाहिँ दिँदै हुनुहुन्थ्यो होइन, थुप्रै परिवर्तनको कुराहरू। तर त्यो लगातार जाँदा, त्यो कदममा जाँदाखेरि, त्यहाँ जाँदै गर्दा, त्यो प्रोसेसमा जाँदाखेरि हाम्रो जीवन कतिको त्यो परिवर्तन हुँदै हुँदै सिद्धिन्छ, त्यहीँ नै कुचलिदिन्छ है। त्यो लार्वा छ नि, त्यहीँ नै हामी घाँस काट्दा अनि हिँड्दाखेरि अरू बाँदरले पनि के केले पनि ती कुचलिदिन्छन्, फेरि ती किचेर पनि मर्छन्। ऊ एउटा सुरक्षितमा त बसेको हुन्छ, तर पनि त्यहाँ उसलाई टाइम लाग्छ, कति दिन लाग्छ, एकै दिनमा ऊ परिवर्तन हुँदैन। परिवर्तनमा सङ्घर्ष छ भन्ने कुरा। अनि आज पनि परिवर्तनको कुराहरूमा याकुबको जीवनमा त्यो अलिकति हेर्नेछौँ अनि आज अगाडि बढिहालौँ। याकुब कस्तो मानिस थियो त गर्भैदेखि भनेर म केही चित्रहरू थोरै छ आज, अप्ठ्यारो झिन्झट नमान्नुहोस्, मैले ल्याएको कुराहरूमा अनि ध्यान दिएर यहाँ हेरौँ जाउँ है। आमाको गर्भबाट निस्कियो, अहिले यस्तो छ अझै हेर्नु। जन्मिँदाखेरिदेखि एउटा व्यक्ति यस्तो छ, किनकि जुम्लिया थियो होइन, जुम्लिया थियो। जन्मिँदैदेखि नै, जन्मैदेखि यो व्यक्ति चाहिँ कस्तो थियो, कस्तो थियो भन्नु त? खुट्टा तान्ने होइन। नेपाली उखानमै छ है यो चाहिँ, यो बाइबलको त उहिले उताको भयो होइन, नेपालीमा पनि के छ, के भन्छ त? खुट्टा तान्ने। अहिले राजनीतिमा खालि त्यो भन्छ होइन, खुट्टा तान्ने काम चाहिँ यहाँ यो व्यक्तिले गरेको छ। त्यही ल्याएर नेपालीले भने हो कि होइन, यही ल्याएर भने हो कि त्यो चाहिँ अध्ययन गरेको छैन होइन, तर हाम्रो बाइबलमा ठ्याक्कै छ। र कुन जाति कसरी सुरु भयो भन्ने कुरा पनि यहाँ ठ्याक्कै छ। अब हाम्रो राईहरू कहाँबाट, म याखा कहाँबाट, म जता जान्छु, हिजो अस्ति भर्खर पनि याखा भने कसैले चिन्दैन, अनि कहाँ कहाँ भने भन्दा भन्दा अनि ठाउँ दुनियाँ भन्नु थाल्नुपर्छ होइन। अनि के के भन्यो, चिनी देवान भन्यो, हो कहाँ हो त्यहाँ कुन ठाउँमा, ए यहाँ सङ्खोसा भन्यो, सङ्खोसाबाट कहाँ आयो, फेरि कहाँबाट आयो, कहाँबाट आयो, ठिक छैन नि त होइन। यहाँबाट भन्ने छैन, तर इजरायलीहरू यहाँबाट भन्ने कुरा कहाँ छ त? अब्राहमको सन्तानबाट, उसको नातिबाट आयो चाहिँ होइन, नाति। अनि यो व्यक्ति चाहिँ जन्मैदेखि चाहिँ कस्तो थियो त? अर्काको खुट्टा तान्ने, कसको भन्दा आफ्नै दाजुको है, खुट्टा तान्ने व्यक्ति गरेर तानेको छ है। अनि आज हामी कस्तो छ यो बच्चैदेखि यस्तो मान्छे के परिवर्तन हुन्छ पनि भन्छ। हामी कुरा काट्नु कसैले सिकाउनु पर्दैन होइन, कुरा काट्नु कसैले भन्नै पर्दैन, कुरा काट्नलाई पैसा पनि लाग्दैन, अनि कुरा काट्नलाई समय पनि चाहिँदैन है। समय अलिक बिजी भयो भने काट्दैन भन्छौँ नि, होइन। कुरा काटौँ भने यो याकुबको थुप्रै कुरा काट्नु दिनभरि लाग्छ। 25 अध्यायदेखि 50 अध्यायसम्म छ, उत्पत्तिमा धेरै लामो छ, अनि त्यो धेरै लामोबाट छोटोमा कति सक्छु होइन। ल अझै यहाँ त्यसपछि 25बाट म सुरु गरेको छु। त्यसको भाइ चाहिँ एसावको कुर्कुच्चा हातले समातेर निस्क्यो, यसै कारण त्यसको नाउँ याकुब राखियो। कुर्कुच्चा समाउनु भनेको याकुब भनेको कुर्कुच्चा समातेर रेबिकाले तिनीहरूलाई जन्माउँदा इसहाक 60 वर्षको पुगेको थियो, तर माथिको चाहिँ कुर्कुच्चा हातले समातेर निस्क्यो याकुब भनेको। हिब्रूमा पनि याकुब नै छ, इङ्ग्लिसमा जेम्स राखेको छ भने याकुब भनेको चाहिँ कुर्कुच्चा समाउनु अथवा खुट्टा तान्ने व्यक्ति भनौँ न। अहिले हामीले सहजै बुझ्ने तरिकाले चाहिँ एउटा खुट्टा तान्ने व्यक्तिबाट आज इस्राएलको एउटा पुरा जाति, इस्राएलको एउटा पुरा देश, इस्राएलको एउटा सम्मान, इस्राएलको एउटा गर्व, इस्राएलको एउटा ठेट जाति सुरुवात। अझै अलिक छिटो छिटो जाउँ। त्यसपछिको अर्को करतुत चाहिँ यहाँ आफ्नो दाजुलाई यहाँ पद राख्नु, पद पनि राख्दाखेरि छिटै हुन्छ होइन। 25:29 एकपल्ट याकुबले सुरुवा पकाइराखेको बेलामा, सुरुवा भन्नाले सुप भन्छ होइन, एसाव मैदानबाट आए, उनलाई भोकले भाउन्न छुटेको थियो। एसावले याकुबलाई भने, मलाई त्यो रातो सुरुवा अलिकता खान देऊ, मलाई भोकले भाउन्न छुटेको छ। यसै कारण उनलाई एदोम पनि भनिन्थ्यो, अथवा मलाई भाउन्न छुटेको छ। काम गर्थ्यो त्यतिखेर, खेतीपाती किसानी भनौँ न होइन, पशुपालन यस्तै थियो। अनि अब यहाँ सहरमा बस्ने, सहरमा जन्मेकाले अब यो बिर्सिँदै जान्छन्, त्यसै कारण यो किसानी कुरा अब थियो होइन। याकुबले भने, पहिले मलाई तपाईँको ज्येष्ठ अधिकार बेच्नु सक्दैन। अस्ति पनि खुट्टा तानेको जन्मिँदाखेरि, अब अहिले पनि यस्तो एउटा चतुर व्यक्ति है। अझै अझै एसावले भने, म त मर्नै आँटेँ, अब मलाई त्यो ज्येष्ठ अधिकार के थाहा, खानाको लागि एउटा पेट भर्नको लागि एकछिन बार्नु टेक्न नसकेको होइन, सहन नसकेपछि उसले एउटा झोल पदार्थ भनौँ न होइन, दालको सुप थियो कि के सुप थियो त्यतिखेर उनीहरूको देशमा के चल्थ्यो होइन। अनि अझै याकुबले भने, पहिले शपथ खाएर मलाई भन्नुहोस्। हेर्नु त, कसम, कसम है, यहाँ नेपालीमा हामी कसम भन्छौँ, खाएर भन्नुहोस्। तब उनले शपथ खाए, कसम खाए, आफ्ना ज्येष्ठ अधिकार याकुबलाई बेचे है। एक कचौरा भनौँ न होइन, एउटा बटुको एउटा डबका होला यो बेचे। अनि यसको गल्ती, यसको गल्ती, यो दुवैतर्फको आफ्नो गल्ती छ, तर यहाँ पनि चतुर्याई देख्छौँ। चतुर्याई गर्ने व्यक्ति को इस्राएल, आज जो इस्राएलीहरू छँदैछन् है, यहाँ त इस्राएली छैनन् है। अनि यस्तो व्यक्तिको कुरा आज हामी हेर्दैछौँ एकैछिन है। अझै अनि यहाँ अब अलिकति उसको यो दाजुको, कोही पनि दुराचारी वा एसाव जस्तै अधर्मी नहोस्, जसले एक छाक भोजनको लागि आफ्नो ज्येष्ठ पुत्रको जन्मसिद्ध अधिकार बेचिदियो। तिमीहरूलाई थाहै छ, पछिबाट आशीर्वाद पाउन खोज्दा पनि ऊ अस्वीकृत भयो, किनकि उसले पश्चाताप गर्ने मौका पाएन। यद्यपि उसले के अरे आँसु बगाएर पनि त्यो खोजेको थियो, आँसु बगाउँदै खोजेको। अनि जब एउटा त्यो अगाडि भएको त्यो भोकलाई, अगाडि भएको त्यो सुपमा आएको भोकलाई टार्न नसक्दाखेरि ज्येष्ठ अधिकार भन्दाखेरि नेपालमा पनि छ यही चलन होइन, ज्येष्ठ दाजु, जेठो दाजुको अधिकार, जेठोको सम्मान। अहिले अलिकति अब अलिक फरक भएको छ, तर आजभन्दा 30 वर्ष अगाडि, 40 वर्ष अगाडि होइन, राणा शासन हुँदाखेरि ज्येष्ठ अधिकार चाहिँ यो जसरी यहुदीहरूको थियो त्यस्तै नै थियो नेपालमा पनि। त्यही किसिमको दबाब, त्यही किसिमको शासन, त्यही किसिमको संस्कार नेपालमा पनि थियो। त्यो म धेरै नजाउँ त्यसमा होइन। त्यतिखेर त्यसले अधिकार बेची खाएर त्यसलाई चाहिँ अधर्मी दुराचारी भनेको छ है। अनि अब आज म उसको विषयमा हेर्दिनँ, तर उसले पनि आफ्नो साइडमा, आफ्नो पक्षमा पाप गरेको त्यसरी भन्छ, आफ्नो पक्षमा पक्षबाट हेर्दाखेरि, उताको पक्षमा हेर्दाखेरि यसले पनि गल्ती गरेको अथवा अधर्म गरेको र आफ्नो ज्येष्ठ अधिकार मात्र एक बोल सुपमा होइन बेची खाएको कुरा। अब हामी चाहिँ अब आज यसको कुरा, याकुबको कुरा हेर्दैछौँ है। अनि त्यसपछिको यहाँ 31 अध्यायमा गयौँ भने यो याकुब चाहिँ अब भगौडे भनेको छ। जसरी पहिला उत्पत्तिको सुरुवातमा एउटा भगौडा को थियो त? थाहा छ? कसैले थाहा छ भने भन्नुहोस्। सुरुमा कैन र हाबिलको इतिहास हेऱ्यौँ भने को भगौडा भयो? टुलुवा भन्छ, यसरी नै भगौडा। तर यहाँ चाहिँ आफ्नै दाइले खेदेको छ र आफ्नो दाइले मात्र होइन, पछि ससुराबाट खेदेको छ। ससुराले कति दिन खेदेको छ त लाबानले उसलाई? कसैले थाहा छ? 7 दिनसम्म, एक दिन होइन, 3 दिन होइन, आफ्नो छोरीहरूलाई भगाएर लगेपछि 7 दिनसम्म खाएको छ। अनि अर्को चाहिँ आफ्नो दाइबाट नै होइन, जब बाउले दिनुपर्ने आशिष, जेठोको अधिकार, ज्येष्ठ अधिकार पनि उसले खोसी खाएपछि अझै अगाडि आउँछ है यहाँ, यसले गर्दाखेरि यहाँ है अलिक सानो अक्षर छ, यताबाट पढिदिनु त, यहाँ जेल भए पनि अरू नभए पनि एकजनाले ल बहिनीहरू आउँदैन। याकुबको छल आमा छोराकै काम है, आउँदैन कि के हो? जब इसहाक वृद्ध भएर तिनका आँखा कमजोर भएर देख्न नसक्ने भए तब तिनले आफ्नो जेठा छोरा एसावलाई बोलाएर भने, ए मेरो छोरो। उनले तिनलाई जवाब दिएर, हजुर, तिनले भने, हेर म वृद्ध भएँ, मेरो मर्ने दिन आइ कहिले कहिले आउँछ म भन्न सक्दिनँ। अब तेरा हतियारहरू अर्थात् जेठो तेरो छोक्रो र धनु लिएर मैदानमा जा र मेरो निम्ति शिकार मारेर स्वादिष्ट तरकारी मलाई बनाई मकाले र खाएर मेरो मृत्यु अघि म तँलाई आशिष दिउँ। इसहाकले एसावसँग यसरी कुरा गर्दा रेबिकाले सुनिरहेका थिइन् है, आमाले घरमा होइन। जब एसाव मैदानमा शिकार मारेर ल्याउन गए तब रेबिकाले आफ्नो छोरा याकुबलाई भनेर भनिन्, हेर तेरा पिताले तेरो दाजु एसावलाई यसो भनेर कुरा गरिरहेको मैले सुने। अझै अर्को पछि होइन, एकछिन त्यति अनि अहिले हुन्छ है, अहिले। अनि यहाँ चाहिँ यो कुरा सुनेपछि आमा छोरा कान्छा छोरा है, अब जुम्ल्या भए पनि उसलाई कान्छो मानेको छ। अनि कान्छो र आमाको कुरा यहाँ, अनि यो उसले अधिकार घोसेपछि अब यो लामो इतिहास छ होइन, त्यसै कारणले लामो कथाहरू छ, 25 देखि अब 50 अध्यायसम्म याकुबको विषयमा छ। तर यहाँ थोरै भन्नुपर्दाखेरि चाहिँ विशेष यसले के गल्ती गर्यो भन्दाखेरि उसले अघि पनि एउटा सुरुमा दाइको खुट्टा तान्नु, त्यो चाहिँ शिशुमै नौ शिशुमै नवजात शिशुमै। अर्को उसले दाजुको चाहिँ के गरे, ज्येष्ठ अधिकार होइन ज्येष्ठ अधिकार खोस्यो। त्यसपछि अब दाइले पाउनु पर्ने त्यो ज्येष्ठ अधिकार चाहिँ अब बाउले चाहिँ, बाउ चाहिँ नदेख्ने यसरी वृद्ध भइसकेका थिए, छामेर मात्रै सुनेर मात्रै गर्नुपर्ने। आमा छोराको सल्लाहले अनि उसले ज्येष्ठको अधिकार दिने त्यो चलन छ है। त्यो अघि अस्ति नेपालमा थियो पनि भने मैले है, त्यस्तै चलन उसले पनि गरेको गर्दाखेरि उहाँ हतार हतार गएर अनि त्यस्तै भएर आएर अब म लामो जान्न, अनि त्यसपछि त्यो दाजुको अधिकार चाहिँ उसले यति लोभ। अब यहाँ अलिकति आमा छोराको कुरा, आमा हो नि त होइन, छोरा त छोरा, छोरा त छोरा होइन। अनि जस्तो आफूभन्दा ठुलोले गल्ती गर्न लाउँ है, आमाहरू यहाँ हुनुहुन्छ, बुवाहरू हुनुहुन्छ, अनि छोराछोरी पनि यहाँ हुनुहुन्छ है। अनि छोराछोरीले न म गर्दिनँ भन्नु सक्छौँ, सक्दैन है, होइन यो त गर्नु हुँदैन, यो त दाइकै हो भनेर भन्नु सक्छौँ। याकुबले भन्नु सक्थ्यो है, तर याकुब त पहिल्यैदेखि त्यस्तो थियो। याकुबको त इतिहास छ नि, त्योभन्दा अगाडिको छ नि त होइन, उसको परिचय छ नि, उसको परिचय नै त्यस्तो थियो, दाइको खुट्टा तान्ने खालको। त्यसपछि झन् आमाले के गर्यो, खुट्टा हुन्छ। त्यसपछि के गर्यो, त्यसपछि आफ्नै घरबाट भगौडा, आफ्नो घर नै उसको लागि बिरानो भएको छ, दाइले खेलेको छ, दाइसँग उसले दुश्मनी मलेको छ। अनि त्यसपछिको अर्को अध्याय आउँछ, यो एउटा भयो। अनि अर्कोमा जाउँ, अर्को के आउँछ त होइन, अर्को फोटोमा अर्को चाहिँ यो चाहिँ के हो त? अन्तिममा त्यति मात्र होइन, अन्तिममा भन्दा पनि एउटा उसको मध्य जीवनमा भनौँ न, जीवनकालमा चाहिँ परमेश्वरसँगको लडन्त भन्छ यहाँ। कतिमा चाहिँ स्वर्गदूत भनेको छ होइन, अनि खासमा चाहिँ परमेश्वरसँग नै लडन्त, रेसल विथ गड भन्छ, अनि अथवा परमेश्वरसँग चाहिँ कुस्ती। अनि अर्को भनाइमा चाहिँ के भन्छ, जब्बरे के एकदम कठोर, कठोर होइन, एक किसिमको यो जब्बरे मान्छे है, झिट मान्छे, कसैलाई नटेर्ने मान्छे है। अनि परमेश्वरले यस्ता मान्छेलाई कसरी आशिष दिएको के? हामी त एकचोटि चित्त दुखायो भने बहिनीले होइन, भाइले एकचोटि चित्त नमिठो दुखायो, नमिठो मलाई धोका दियो जय भाइले या अरुणा बहिनीले अथवा होइन, भित्र घोस्ने गरी भन्यो भने म जिन्दगी क्षमा गर्दिनँ नि होइन, जिन्दगी त्यसको मुखै देख्नु नपरोस् यो भाइ बहिनीहरूको है, देख्नै नपरोस्, क्षमा त दिएँ तर म देखा पर्दिनँ, क्षमा त दिएँ। अनि अस्ति यहाँ भन्नुभयो नि एकजना त्यो बहिनीले सेयरिङ गर्नु है, एक वर्षसम्मको पनि समाधान गरेर मात्रै आउनु। अनि हामी चाहिँ समाधान, अनि पास्टरले सोध्नुभयो, तपाईँले सोध्नु, क्षमा दिनुभयो, ए दिएन, भरे फेरि भेट्ने बेलामा त होइन, आउने बेलामा चाहिँ भेट्ने बेलामा चाहिँ मुख मोड्ने खालको हामी हुन्छ। तर यो व्यक्तिलाई परमेश्वरले चाहिँ कसरी क्षमा दिनुभयो, परमेश्वरले यो व्यक्तिलाई कसरी छान्नुभयो, अचम्म। यसलाई भन्छ परमेश्वर, यसलाई भन्छ क्षमा, यसलाई भन्छ के त? परमेश्वरले चाहिँ मानिसहरू परिवर्तन गर्नुहुन्छ, परमेश्वरमा परिवर्तन छ, परमेश्वरमा चाहिँ जम्का भेट छ। अर्को चाहिँ यसमा एउटा के आउँछ, जम्का भेट, मुठभेट, इन्काउन्टर भन्छ। परमेश्वरसँग इन्काउन्टर हामी भयौँ, तपाईँहरू हुनुभएको छ, अस्ति हुनुभएको थियो, अझै हुनु बाँकी छ भने तपाईँ इन्काउन्टर हुनु पर्यो होइन, म इन्काउन्टर हुनु पर्यो, म त्यसरी मुठभेट हुनु पर्यो। कोसँग? परमेश्वरसँग। अरू को भयो नयाँ नियममा? नयाँ नियममा पनि यस्तै भएको छ। को भयो? पावल त्यस्तै भयो, पत्रुस त्यस्तै भयो होइन, अनि थोमस त्यस्तै भयो। थोमसले म त विश्वासै गर्दिनँ भन्यो होइन, येशू ख्रीष्टलाई म विश्वासै गर्दिनँ तपाईँ बौरेको भनेर त्यत्रो समय सिकाए होइन, त्यत्रो लामो समय भयो, अनि त्यत्रो मरेर ख्रीष्ट येशू बौरेर उठिसके पनि त्यत्रो लेखिएको वचनमा अनि शिक्षा त्यो 3.5 वर्षसँगै हिँडेको अझै विश्वास गर्यो। यसलाई भन्छ मुठभेट। तपाईँसँग परमेश्वरसँगको मुठभेट कहिले भयो? एकचोटि रियलाइज गर्नुहोस्, एकचोटि सम्झना गर्नुहोस्। यदि भएको छैन आज यहीसँग यही जस्तो हुनुपर्छ, याकुब जस्तै हुनुपर्छ, ताकि तपाईँको जीवनमा त्यो परिवर्तन हुन्छ, तपाईँको जीवनमा अनि अरू सन्तानले आशिष पाउँछ। आज यही याकुबबाट अनि त्यो इजरायलीहरूको सुरुवात भएको, उनीहरूको जात पाएको भनौँ न, हामी जात भन्छौँ कि होइन, उनीहरूको एउटा परिचय पाएको। अनि त्यही इजरायलबाट आज हाम्रो मुक्तिदाता येशू ख्रीष्ट योसेफको वंशबाट। आज तपाईँ म पेनाङको किन नहोस्, अफ्रिकाको होइन, नाइजेरियाको किन नहोस्, चाइनाको, ताइवानको होइन, जतासुकैको हामी एउटै दाजु। अनि त्यो मानिसहरू चाहिँ ती परिवर्तन भएका हुन्छ। त्यो परिवर्तनकै शिक्षा अनि भकुमार अस्ति सुन्यौँ होइन, तर तपाईँ परिवर्तन हुने कि नहुने, म परिवर्तन हुने कि नहुने, त्यो मेरो चोइस।
त्यो मेरो निर्णय हो, त्यो डिसिजन हो। त्यो डिसिजन तपाईँ र मैले गर्ने कि नगर्ने, यसरी भेट मुठ भेट गर्ने कि नगर्ने आज। अनि अलिकति हेर्नु त अनि हामी जान्छौँ। अब जय भाइले यताबाट यहाँ बस्नु न, त पन्दिनु त यहाँ दिदीबहिनीहरूलाई अलिक फास्ट है मजाले।
त्यसरात याकुब उठेर तिनका दुई पत्नी, दुई कमारी र 11 छोराहरूलाई लिएर यब्बोक नदी तरे।
गुड।
तिनले तिनीहरूलाई खोलाको पारी पठाएपछि त्यसै गरी तिनले आफूसित भएका सबै कुरा पनि पठाए।
हजुर।
त्यसरी याकुब चाहिँ एक्लै छोडिए अनि एकजना व्यक्ति उज्यालो नहुन्जेल तिनीसित कुस्ती लडे। ती व्यक्तिले याकुबलाई जित्न नसकेका देखेर याकुबका कम्मरको खोक्रो भाग छोएर उनीसित कुस्ती लड्दा लड्दै याकुबका कम्मरको फेरि खुस्कियो।
के हो?
तब ती व्यक्तिले भने, उज्यालो हुन लाग्यो, मलाई जान देऊ। तर याकुबले भने, मलाई आशीर्वाद नदिउन्जेल म तपाईँलाई जान दिन्न। उनले तिनलाई भने, तिम्रो नाउँ के हो? तिनले भने, याकुब। त्यसपछि त्यस व्यक्तिले भने, अब उपरान्त तिम्रो नाउँ याकुब होइन तर इस्राएल हुनेछ, किनभने तिमीले परमेश्वर र मानिसहरूसँग लडन्त गर्यौ अनि विजय भयो। तब याकुबले उनलाई सोधे, बिन्ती छ मलाई भन्न, तपाईँको नाउँ के हो? तब याकुबले तर उनले उत्तर दिए, मेरो नाउँ तिमी किन सोध्छौ? अनि उनले तिनलाई आशीर्वाद दिए। यसकारण याकुबले त्यस ठाउँको नाउँ पनिएल राखे, किनकि परमेश्वरको सम्मुखै परे तापनि मेरो ज्यान बाँच्यो भनी तिनले भने। तिनको कम्मरले गर्दा तिनी खोज्दै खोज्दै हिँडेर पनिएल नाघिसक्दा सूर्योदय भयो। तिनका कम्मरका नसो छोइएका हुनाले आजसम्म इस्राएलीहरू कम्मरको नसो खाँदैनन्।
हजुर, 35 हो यो चाहिँ।
याकुब पद्दन आरामबाट आएपछि परमेश्वरले तिनीका देखा परेर तिनलाई आशीर्वाद दिनुभयो। परमेश्वरले तिनलाई भन्नुभयो, तेरो नाउँ त याकुब हो, तर अबदेखि उपरान्त तँलाई याकुब भन्ने छैन, तेरो नाउँ इस्राएल हुनेछ। त्यसैले तिनको नाउँ इस्राएल भयो।
हजुर, धन्यवाद। अनि परमेश्वरसँग लडन्त गर्ने व्यक्ति कस्तो चाहिँ होला त, त्यही होइन, कस्तो चाहिँ व्यक्ति होला, अनि कसरी हिँड्यो होला होइन? यसरी खोज्याङ खोज्याङ हिँड्यो अरे, खोज्याङ खोज्याङ हिँडेर पनि ऊ यहाँ कतिले भन्छ ऊ हार्यो, अरे कतिले धेरैले भन्छ उसले जित्यो, यो सङ्घर्ष ऊ जितेको। यद्यपि ऊ खोज्याङ खोज्याङ गरेर गयो, तर उसले सङ्घर्ष जितेको। परमेश्वरसँग लडन्त गर्ने अथवा स्वर्गदूतसँग लडन्त गर्ने व्यक्ति चाहिँ कस्तो हो? एउटा त्यो आँट भएको व्यक्ति, एउटा त्यो अनि सोधिरहेको छ तपाईँ को भनेर होइन, अनि उसले पनि भन्यो तिमी को भनेको छ, म याकुब। याकुब भनेको चाहिँ अघि के भने खुट्टा तान्ने व्यक्ति, अर्काको खुट्टा तान्ने। अब इजरायल हुनेछ जो चाहिँ कि सन्तान, परमेश्वरको सन्तान भन्छन्। यद्यपि आज उनीहरू यहुदी धर्ममा केन्द्रित छन् र दुई फ्याक भयो, अनि यता ख्रिस्ट येशूले पछि आएर अनि एउटा मुक्तिको योजनामा आयो अनि मुक्तिदाता हुनुभयो। तर त्यही इजरायलीहरूले नै ख्रिस्ट येशूलाई क्रुसमा टाँगे। तर त्यो पहिला चुनिने जाति तिनीहरू हो र तिनीहरूबाट येशू ख्रिस्ट आउनुभयो। र कोबाट? याकुबको सन्तान। कोबाट? यस्तो लडन्त गर्ने व्यक्ति। कोबाट? यसरी जम्का भेट गर्ने व्यक्ति। कोबाट? उहाँ चाहिँ परमेश्वरसँग लडन्त, जम्का भेट। अनि तपाईँ र मेरो जम्का भेट कहिले हो र हाम्रो परिवर्तन कस्तो छ? अनि यसरी कुनै कुरामा हामी परिवर्तनै भएको छैनौँ अथवा कुनै कुरामा हामी के अरे हामी जित्नै सकेका छैनौँ। कुनै हाम्रा भित्री भावहरू, भित्री हाम्रो सोचहरू, भित्री हाम्रो प्लानहरू, भित्री हाम्रो पापहरू भनौँ न होइन, बाइबलले जुन पाप भनेर राखेको छ ती कुराहरूलाई जित्न सकेका छौँ भने आज परमेश्वरमा यो तरिकाले हामी प्रार्थना गर्छौँ गर्दैनौँ कि मलाई तपाईँले दिनुपर्छ यो जित्ने शक्ति है। जसरी याकुबले आफ्नो स्वभाव जित्ने स्वभाव, त्यसपछि त्यो बिचमा है, यो बिचमा कहिलेको बिचमा? दाजुसँग क्षमा माग्ने बिचमा आफ्नो दाजुलाई एसावलाई त्यसपछि के गरेको छ थाहा छ? के गरेको छ? त्यसपछि दाजुलाई कसरी मत्ती 5 अध्यायमा हामी दिन्छौँ, हेर्छौँ, आफ्नो दाइलाई सँग भएको दुश्मनी भरेको काचाकुचु केही छ भने भेटी चढाउनु भन्दा अगाडि पहिला के गर्नु भनेको छ? पहिला मिलाएर मात्रै त्यो भेटी चढाउनु आफ्नो दाजु अथवा साथीलाई। अनि उसले क्षमा मागेको चाहिँ कस्तो रहेछ त? पुरै प्लान गरेर गएको छ, पुरै पुरै होइन, पुरै कोसेली लिएर सौदा लिएर। त्यो तरिकाले त म जय भाइसँग माफ मागेको छैन होइन, जय भाइले पनि होइन होइन भेडा बाख्रा गोरु होइन के भन्छ खसी लिएर त आएको छैन है, फुलमाला है। तर यो व्यक्तिको मनको परिवर्तन, जीवनको परिवर्तन। तपाईँ र मैले क्षमा माग्नु जाँदा कसरी गर्छ? है, जय भाइ र म भन्ने होइन, जय मभन्दा सानो मान्छे हो, म त भाइ हो भनेर म दाइले माग्नु गयो भने है के लानु, म सरी भन्छु भने, अनि सरी भन्नु ठुलो पहाडै खस्छ होइन, यहाँ कहाँ खस्छ? यहाँ खस्छ होइन, बोल्नै सक्दैन, यहाँ अड्किन्छ। तर यो व्यक्तिले चाहिँ एकदमै भित्रबाट सबै प्लान गरेर, म लामो छ होइन त्यो भन्दिनँ है, त्यो तरिकाले पढ्नुहोस् गएर इतिहासहरू, पुरानो नियमको इतिहासहरू पढ्नु। यो मार्मिक कथा छ, परिवर्तनको कथा छ, परिवर्तन जीवनको यो के अरे भावुक कुराहरू पनि छन् र आत्मिक कुराहरू पनि छन्। त्यो किसिमको परिवर्तन उसले ल्याएको छ। दाइले भने त्यो पर्दैन थियो है, त्यसरी पर्दैन, दाइले अँगालो मारेको छ है। अनि ससुराले पनि के गरेको छ? ससुराले पनि पछि क्षमा दिएको छ। 7 दिनसम्म खेलाएर मेरो छोरीहरूलाई, मेरो नाता नातिनीलाई म अन्धारो पठाउँथेँ, मैले मही खाएर पठाउँथेँ, मैले पुरै के भन्छ डोली सजाएर पठाउँथेँ, किन भगाएर लगिस् त्यसरी भनेको छ है। आज तपाईँ र म पावल जस्तोको मुठभेड, याकुब जस्तोको मुठभेड आज हाम्रो छ। एकचोटि हामी विचार, एकचोटि हामी आफै पनि विचार। परमेश्वरले, मैले होइन, पास्टरले होइन है, तर परमेश्वरले तपाईँलाई परिवर्तन गर्नुपर्छ। परमेश्वरले तपाईँलाई यसरी छुनुपर्छ। त्यो चाहिँ के हो? छुएको खल्च्याङ खल्च्याङ हुने गरिकन के परमेश्वरसँग, परमेश्वर अथाह परमेश्वर, निराकार परमेश्वर भन्छ। अब परमेश्वर सर्वशक्तिमान हुन्छ, त्यस्तोसँग कुस्ती कसरी खेल्ने हो खासमा? यहाँ सानो नानीहरू, सानो यहाँ घरिघरि यहाँ अगाडि आउँछिन् एउटा एना भन्ने यहाँ हाम्रो मनु बहिनीको नाति, त्यो मसँग कुस्ती खेल्यो भने कस्तो हुन्छ होइन? म बुढो मान्छेसँग, बलियो मान्छेसँग, त्यो एउटा कल्पना गर्नुहोस्। त्यो त त्यो ठुलो बलवान मान्छेसँग सानो त्यो नानी कुस्ती खेले जस्तो मात्रै हो। तर पनि त्यो बुझाइ चाहिँ के हो भन्दाखेरि उसको जमघट। त्यसपछि छुनु भएको के तपाईँलाई, तपाईँ सबैलाई, मलाई के परमेश्वरले आज हामीलाई छुनु भएको छ? कहिले छुनुभयो अथवा कहिले छुओस् भन्ने चाहनुहुन्छ? यो दुई तिनवटा कुराहरूलाई राखेर म तपाईँबाट बिदा हुन्छु, म प्रार्थना गर्छु। आउनुहोस्, हामी परमेश्वरले हामीलाई छुनुभएको छ अनि हामी रिसिभ गर्ने, लिने मात्र होइन, हामी पनि त्यो दिने। जसरी आफ्नो दाजुलाई, आफ्नो ससुरालाई उसले भारी तरिकाले अनि दियो उसले। है, यो परिवर्तनको कुरा त गएको हप्ता कति सुन्यौँ सुन्यौँ होइन, तर आज त्यो हुनको लागि परमेश्वरले तपाईँ कोखमा छुनुपर्छ है। हुनसक्छ तपाईँ खोल्च्याङ खोल्च्याङ हुनु पर्ला होइन, घाइते हुनुहोला, तपाईँबाट आशिष पाउनुहुन्छ, तपाईँ दिने व्यक्ति बन्नुहुन्छ। आउनु सबैजना उठाउँ, प्रार्थना गरौँ। वचनलाई हामी उठाउँ, प्रार्थना गरौँ है। हामी तपाईँलाई कहिले छुनुभयो, कहिले छुओस् भन्ने चाहनुहुन्छ, कहिले म बरु घाइते नै हुन्छु मेरो जीवनकालमा है, तर मलाई परमेश्वरले छुनुभएको मलाई। अनि पावलले पनि उसको कोखमा उसको कहाँ एउटा घाउ थियो र पनि निको भएन र पनि मेरो अनुग्रह नै प्रशस्त छ भनेपछि त्योभन्दा अगाडि उसले प्रभु पाउँदा काँडामा लात किन हानेको? लात हान्ने व्यक्ति त्यो आशै नभएको व्यक्ति आज प्रभुमा आएर यतिका धेरै किताब बाइबल हामी पढ्दैछौँ। 14वटा किताब बाइबलमा गाभिएको किताब है। धोका दिने पत्रुस परिवर्तन तपाईँलाई पनि छुनुहोस्। हे परमेश्वर पिता, आज हाम्रो मण्डलीमा पनि तपाईँले हामीलाई छुनुहोस्, मलाई पनि छुनुहोस्, हामी सबैलाई छुनुहोस्। अस्ति छुनु भएको छ भने फेरि त्यसलाई हामी सम्झना चाहन्छौँ। बिर्सिसकेका छौँ भने त्यो चोट हामीलाई कहाँ दिनुभयो त्यो आज हामी प्रभु सम्झ। आज याकुबबाट आज ख्रीष्ट येशू यही वंशबाट आज हामी कहाँको कहाँको मान्छेलाई एउटै परिवार बनाउनु भयो। अस्ति पेनाङको ग्रुप आएर आज आफ्नै दाजुभाइ जस्तो हामीलाई माया गरेर सिकाएर खुवाएर पिलाएर शिक्षा दिएर उहाँहरूको भोलिको सङ्गतिमा पनि आशिष धेरै भोलिको आइतबार उनीहरूले बाँड्न सक्नु, नेपालबाट पाएर लगेको आशिषहरू बाँड्न सक्नु, कोसेलीहरू बाँड्न सक्नु। अनि आज हामीले यो सिकेका छौँ, यो सब यो वचन, यो वचनले सबै। हे परमेश्वर, यहाँ भएका सबैसँग उहाँहरूको जीवनमा परिवर्तनको काम। धन्यवाद सबै, धन्यवाद आजको यस वचनको लागि धन्यवाद चढाउँछु। आमेन। बस्दिनुहोस्। धन्यवाद। जय मसीह। परमेश्वरले तपाईँ सबैलाई धेरै आशिष दिनुभएको होस्। तपाईँको आशिष आज अरूमा।